मात्र यसरी बनाएको पानीले 24 घण्टाभित्रै तपाईको कलेजोमा रहेको फोहोर चिजलाई बाहिर निकाल्न टेवा पुर्याउँछ, सहयोग गर्दछ। आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर केही कुराहरू तपाईहरूलाई जानकारी दिनेछौँ। हामीहरूले प्रयोग गरेर सेवन गरिरहेको यो एउटा चिज जुन तपाईहरूले आफ्नो जीवनमा पनि प्रयोग गरेर तपाईहरूले हेर्नुभयो भने निकै नै फाइदाकारी छ। झन अहिलेको यो समयमा हामीले कलेजोलाई जति सक्दो सुरक्षित राख्नुपर्ने हुन्छ। कलेजो सँगसँगै फोक्सो, मुटु, हाम्रा ज्ञानेन्द्रियहरू जुन हुने गर्छन् ती चिजहरूलाई हामीले सुरक्षित राख्नुपर्ने हुन्छ। किनकि हामीले आफ्ना मुख्य अङ्गहरूलाई सुरक्षित राखेनौँ भने भोलि गएर विभिन्न प्रकारका रोगहरू लाग्ने, विभिन्न प्रकारका समस्याहरू आउने हुन सक्दछन्। त्यसैले हामीले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि खानपिनमा विशेष ध्यान दिनुपर्छ भनेर हामीले बीचबीचमा र विभिन्न समयहरूमा जोड्दै आइरहेका छौँ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य, त्यसैगरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। धेरै साथीहरूले कमेन्ट गर्नुभएका, धेरै साथीहरूले जान्न चाहनुभएका हाम्रो कलेजोलाई कसरी सुरक्षित राख्न सकिन्छ त घरमै बसेर हामीले कुनै पनि औषधिहरू सेवन नगरेर हामीले घरमै उत्पादन भएका खानेकुराहरूलाई प्रयोग गरेर हामीले कसरी कलेजोलाई सुरक्षित राख्न सकिन्छ र हामीले आफ्नो शरीरलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने बारेमा हामीले बीचबीचमा जोडिरहेका छौँ। त्यसै क्रममा आज हामीले कलेजोलाई सुरक्षित राख्नको लागि र कलेजोमा फोहोर जम्मा भएको फोहोरलाई बाहिर निकाल्नको लागि केही यस्तो चिजहरूको बारेमा हामीले आज व्याख्या विश्लेषण गर्दैछौँ। तपाईहरू भने अन्त्यसम्म ध्यान दिएर सुन्नुहोला। सबै खालका बिरामीहरूलाई निको पार्नु पर्दछ। आज हामीलाई ध्यान दिएर हेर्नुहोस्, तपाईका लागि यो सामग्री बहुउपयोगी हुन सक्छ। हामी सबैलाई थाहा छ कि मानव शरीरलाई स्वस्थ बनाउनको लागि शुद्ध रगत हाम्रो शरीरमा धेरै महत्त्वपूर्ण हुने गर्दछ। जब हाम्रो शरीरमा शुद्ध रगत हुन्छ तबसम्म हामीलाई कुनै पनि रोगले समात्दैन र कुनै पनि रोगले हामीलाई च्याप्दैन। यसका लागि कलेजोको अति महत्त्वपूर्ण भूमिका हुने गर्छ। जुन रगत सफा गर्नको लागि कलेजो निकै नै महत्त्वपूर्ण र मुख्य अङ्गको रूपमा काम गरिरहेको हुन्छ। कलेजो खराब भएमा रोगहरू हुन सक्दछ। त्यसकारण घरमा केही प्रभावकारी र घरेलु उपचारको सहयोग हामीले कलेजोमा जम्मा भएको फोहोरलाई हटाउनको लागि हामीले केही कुराहरू जोड्दैछौँ। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ र कतिपय पुराना पुराना व्यक्तित्वहरूले भन्ने गर्नुहुन्छ कि हामीले कलेजोलाई सुरक्षित राख्नु छ भने बेसारको सेवन बिल्कुल गर्नु हुँदैन भनेर। तर यो एकदमै गलत कुरा हो, किनकि बेसारमा यस्तो एन्टिबायोटिक हुने गर्छ जुन हाम्रो शरीरको लागि निकै नै आवश्यकता हुन्छ र महत्त्वपूर्ण हुने गर्दछ। हामीहरूले शीर्षकमा पनि देखाइराखेका छौँ, तपाईँहरूलाई थम्बनेलमा पनि देखाएका थियौँ कि जुन बेसार, त्यसपछि तपाईहरूको माझमा राखेका थियौँ लसुन र टिमुर, यी तीनवटा चिजहरूलाई मिक्स गरेर बेसारको मात्रा अलि कम, त्यसपछि टिमुरको मात्रा अलि कम र लसुनको मात्रा अलि बढी राखेर तपाईहरूले त्यसलाई राम्रोसँग उमाल्ने, पकाउने र त्यसलाई सेलाएको केही समयपछि पिउनु भयो भने तपाईको शरीरमा यति फरक खालको प्रभावकारी देखिन्छ। हामीले पनि प्रयोग गरेका छौँ, तपाईहरूले पनि प्रयोग गर्नुहोला। कलेजोमा भएका समस्याहरूलाई यसले कन्ट्रोल गर्ने गर्दछ, किनकि कलेजो रोगी छ भने हामीहरूले खाएको खाना पनि समयमै पच्दैन र हामीले खाएको खाना पनि लामो समयसम्म पेट चिसो भए जस्तो महसुस हुने, त्यसपछि कुनै पनि यात्रामा हिँड्दाखेरि लामो समयसम्म यात्रा गर्दाखेरि पनि हामीलाई बमेट आइराख्ने, खाना नपचेर, त्यसपछि विभिन्न प्रकारका रिगाटाहरू लाग्ने, थकान भएको महसुस हुने, यस्तो समस्याहरू कहिलेकाहीँ देखियो भने कलेजोमा समस्या भएर पनि हुन सक्दछ। त्यसैले तपाईहरूले यो कुरालाई विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। हामीले अगाडि नै भनिसक्यौँ, यो थोरै मात्रामा बेसार, त्यसपछि थोरै मात्रामा टिमुर र त्यसपछि त्योभन्दा अलि बढी मात्रामा तपाईहरुले लसुन राख्ने र त्यसलाई राम्रोसँग सफा पानीमा उमालेर त्यसलाई सेलाइसकेपछि बिहानको समयमा तपाईहरुले बिहानको समयमा खाली पेटमा नियमित रूपमा त्यो कम्तीमा पनि एक हप्तासम्म पिउनु भयो भने निकै नै प्रभावकारी र फरक देख्नुहुनेछ आफ्नो शरीरलाई। तपाई यस घरेलु उपचारद्वारा आफ्नो कलेजो स्वस्थ बनाउन सक्नुहुन्छ भन्ने बारेमा हामी जानकारी दिँदैछौँ। किनभने यसको प्रयोगको साथ यसले 20 मिनेटमा कलेजोमा जम्मा भएको सबै फोहोरहरूलाई गायब गर्नको लागि मद्दत पुर्याउने गर्दछ। 20 मिनेटदेखि काम गर्दै जाने गर्छ र तपाईहरुले एकपटक मात्रै सेवन गरेपछि म त कलेजो सफा भयो, मैले त यो विधि प्रयोग गरेको छु भनेर ढुक्क हुने त होइन, तर तपाईहरुले एक हप्तासम्म कम्ती पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा पनि तपाईहरुले कसरी पिउने र के पिउने भन्ने बारेमा हामीले भनिसक्यौँ कि कम्तीमा पनि 1 लिटर पानीमा तपाईहरुले एक चिम्टी, तपाईहरुले हातको एक चिम्टी बेसार राख्ने र एक चिम्टी तपाईहरुले के भन्छ टिमुर राख्ने र तपाईहरुले 5 देखि 6 वटा जति लसुनका पोटीहरू हुने गर्छ त्यसलाई राख्ने र तपाईहरुले भगवती लसुनको पोटीहरूलाई काटेर अथवा कसरी हुन्छ तपाईहरुले राख्न सक्नुहुन्छ। टिमुरलाई पनि तपाईहरुले धुलो छ भने धुलो राख्न सक्नुहुन्छ, धुलो छैन भने पनि तपाईहरुले गेडाहरू 4-5 वटा गेडाहरू राख्न सक्नुहुन्छ र तपाईहरुले त्यसपछि बेसार त तपाईहरुले धुलो नै हुन्छ पक्कै पनि एक चिम्टी भनेपछि राख्न सक्नुहुन्छ। यसरी प्रयोग गर्नुभयो भने निकै फाइदा हुने गर्छ। तपाईहरुले यो तथ्यलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। कलेजोले हाम्रो शरीरमा रासायनिक कारखानाको रूपमा काम गर्दछ। जस्तो कि हामी दिनमा जति पनि चिजहरूको सेवन गर्छौँ, जस्तै तरकारी, भात, फ्राई राइसहरू, त्यसै गरी जङ्क फुडहरू, यस्ता विभिन्न प्रकारका खानेकुराहरू हामीले खाने गर्दछौँ। यसलाई हाम्रो शरीरबाट बाहिर निकाल्ने काम कलेजोले गर्दछ। तर यदि कलेजो खराब हुन्छ भने शरीरलाई के हुन्छ त? कलेजो बिग्रिनु शरीरको लागि निकै घातक पनि हुन सक्दछ। यस समयमा हामीले औषधि लिँदैनौँ, तर यी घरेलु उपचारहरू, उपायहरू अपनायौँ भने हाम्रो कलेजोलाई निकै नै लाभदायक र प्रभावकारी उपचार हुने गर्दछ। हामीले यस्तो समस्या देखियो भने यसरी उपचार गर्यौँ भने निकै लाभदायक र प्रभावकारी उपचार हामीले बुझ्नेछौँ। यो उपचार सबभन्दा पहिले हामीले केही चिजहरूले ख्याल गर्नुपर्दछ। सुरु गर्नु अघि बाहिरको खाना कम्तीमा 6 देखि 7 दिनसम्म रोक्नुपर्छ। बाहिरको खाना भन्नाले तपाईहरुले थाहा पाउनुहुन्छ जङ्क फुड भयो, त्यसपछि जस्तो बाहिर खाना भन्दा बित्तिकै बजारहरूमा जानुभयो भने त्यहाँ विभिन्न प्रकारका मसलाहरू प्रयोग गरिएको हुन्छ। मसलामा अजिनामोटा भन्ने एउटा जुन रासायनिक प्रतिक्रिया गराउने र मिठो गराउने खाना त्यही प्रयोग गरिएको हुन्छ र त्यसले हाम्रो शरीरलाई फाइदा गर्दैन। तपाईहरुले धेरै साथीहरू राख्नु भएको थियो कमेन्ट, त्यस बारेमा हामीले अर्को दिन एउटा विषयवस्तु पनि बनाउला। अजिनामोटा भन्ने एउटा नुन जस्तै कलरको एउटा हुने गर्छ, त्यसले हाम्रो शरीरलाई फाइदा गर्छ कि गर्दैन, त्यो खानामा तरकारीमा राख्ने हो भने, पकाउँदाखेरि राख्ने हो भने तरकारीहरू, खानाहरू, मासुहरू स्वादिलो हुने गर्छ भन्ने पनि गर्नुभएको थियो। त्यसबारे पनि हामीले अर्को दिन एउटा टिप्स बनाउला, त्यसले हाम्रो स्वास्थ्यलाई कति असर गर्छ भन्ने बारेमा आज हामी त्यसलाई पनि थोरै जोड्न चाहन्छौँ कि त्यो तपाईहरू सक्नुहुन्छ भने त्यसको प्रयोग नै नगर्नुहोस्। त्यसैले बाहिरबाट आयातित खानाहरू तपाईहरूले सेवन गर्न बन्द गरिदिनुहोस् कि यसले छिट्टै प्रभाव पार्नको लागि हामीले अर्ग्यानिक तरिकाले उत्पादन भएका खानपिनहरूलाई विशेष जोड दिनुपर्ने हुन्छ। तपाईले घरेलु खाना खाने र सलादको अधिक मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईले यसलाई नियमित रूपमा प्रयोग गर्नु छ भने तपाईको कलेजो सधैँका लागि स्वस्थ र निको हुने गर्दछ। यदि सम्भव छ भने यस समयमा प्रशस्त फलफुलहरू खानुपर्ने हुन्छ। फलफुलहरूमा सुन्तला, स्याउ, त्यसपछि मेवा, तरबुजा, खरबुजा लगायतका तपाईहरूले अहिलेको समयमा त सुन्तला पर्याप्त मात्रामा पाउन सकिन्छ। यस्ता विभिन्न प्रकारका फलफुलहरू सेवन गर्नुभयो भने कलेजोको लागि निकै फाइदा हुने गर्छ। खानामा सधैँ दाल र खिचडी खाने कोसिस गर्नुपर्ने हुन्छ। कलेजोलाई स्वस्थ राख्नका लागि बेसार पानी, हामीले अगाडि पनि भनिसकेका छौँ कि बेसार, त्यसपछि टिमुर र लसुनलाई मिक्स गरेर तपाईहरूले नियमित रूपमा प्रयोग गर्दै जानुभयो भने निकै नै फाइदा हुने गर्छ। आज भने तपाईहरुलाई यसै विषयवस्तुको बारेमा जानकारी दिँदा दिँदै हामी अन्त्यतिर आइसकेका छौँ। यो विषयवस्तु तपाईहरुलाई मन पर्यो भने अन्य साथीहरूलाई जानकारीको लागि सेयर गरिदिनुहोला र तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता र मेरा सहकर्मी साथीहरू तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि छुट्टिन्छु। तपाईहरु भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। No tension. Bye bye.
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।